बुद्धि भाइलाई दिइराख सधैँ साथ, पबी तिमीलाई धेरै नै धन्यवाद। दुखी मनमा उमङ्ग छाएको छ, बुद्धिसँग भेट हुन पाएको छ। त्यहाँ चाहिँ अब कस्तो छ भने अब एकदम दुखी, एकदम गरिब होइन, तिर्नै नसक्नेलाई चाहिँ फ्रीमा पनि हुन्छ। हामीले चाहिँ अब गाविसको सिफारिसहरू लिएर आउनुपर्छ। यो चाहिँ 5000 छ, अमेरिकाबाट लक्ष्मी खनाल दाइले बुद्धि भाइको लागि दिनुभएको। खुट्टा लाएर राम्रोसँग हिँड्न सक्नुहुन्छ, म जस्तै गरी हिँड्न सक्नुहुन्छ। म भएर आफूसँग पैसा भएर सहयोग गर्न आएको होइन, मलाई पनि अरूले पठाएको रकम मैले चाहिँ सहयोग गर्न आएको हो।
मेरो छोरा मैले मेरो श्रीमानको दुःखले गर्दा अहिले छोडेर आएको छु। के गर्यो होला, कस्तो गर्यो होला, एकदमै चिन्ता लाग्छ। तर त्यसपछि मैले यहाँ दिदीको दुःख आफ्नो छोरा श्रीमानले छोडेर लिनुभएको रहेछ। मलाई एकदमै दुःख लाग्यो। आफ्नो छोराछोरीको माया कति धेरै लाग्छ। मलाई यहाँलाई पनि एकदमै दुःख लागेर, तर यसरी पनि अब सहयोगहरू पठाएको, यसरी हामीलाई यहाँ सहयोग गर्न आउनुभएको छ। आफै दुःखी हुनुहुन्छ, यसरी हामीलाई गीतहरू सुनाउनु भयो, हौसला पनि बढाउनु भयो।
नमस्ते, यति बेला यहाँहरू सबैजना हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ पक्कै पनि यहाँहरूलाई देखाउने छु। मेरो साथमा आज हुनुहुन्छ पछिल्लो समय चाहिँ एकदमै पीडामा बाँचेर सहयोगी नेपालीबाट सहयोगको अपेक्षा राख्दै अलिअलि सहयोगबाट जीवन जिउन सक्ने हुनुभएका बुद्धिमान कुँवर र उहाँको श्रीमती हुनुहुन्छ मेरो साथ। सँगसँगै उहाँलाई सपोर्ट गर्न र उहाँलाई सहयोग गर्नका लागि आज दोस्रोपल्ट चाहिँ बुद्धिमान भाइकोमा त पहिलोपल्ट होला होइन दिदी?
हजुर।
पहिलोपल्ट चाहिँ सुभद्रा पौडेल दिदीले चाहिँ म भाइ सहयोग गर्छु, अमेरिकादेखि चाहिँ एकजना दाइले पठाइदिनु भएको छ सहयोग, म बुद्धि भाइलाई दिन चाहन्छु भनेर भनिसकेपछि चाहिँ दिदी यहाँ सहयोग लिएर आउनु भएको छ। सबैभन्दा पहिला उहाँहरू सबैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
एकदमै खुसी मुद्रामा देखिरहनु भएको छ है?
हजुर, खुसी नै हुनु पर्यो, भाइ बहिनीसँग भेट हुनु पाएको छ।
पक्कै पनि बुद्धिलाई पनि पहिलाको भन्दा एकदमै धेरै खुसी देख्न सकिन्छ, खास के हो त? हो, अलि खुसी भयो।
पहिला त अब खुसी छ, अहिले यता त सहयोग पनि जुट्दैछ, अब एउटा हातको टार्न सकिन्छ भन्ने अलि त के लागेको छ,
आशा छ होइन? पबी पनि एकदम चाहिँ मक्ख मक्ख परे हो कि जस्तो छ, के हो खास?
हजुर, म नि अहिले खुसी नै छु। अब यहाँ दिदीको दुइटै खुट्टा नहुँदा पनि अहिले यसरी हिँड्न पाउनु मैले देखेको छु, एकदमै खुसी छु म पनि।
पक्कै पनि सधैँभरि खुसी भएर बाँच्न सिक्नुपर्छ। सबैभन्दा पहिला दर्शकहरूलाई अवगत गराउन चाहन्छु, यहाँ चाहिँ सुभद्रा दिदीले चाहिँ बुद्धिमान कुँवर भाइको लागि केही रकम सहयोग लिएर आउनु भएको छ। सबैभन्दा पहिला त्यो रकम कसले पठाइदिनु भयो, कहाँबाट पठाइदिनु भयो, के भनेर पठाइदिनु भएको छ, सुभद्रा दिदीले सँगै चाहिँ बुझ्न चाहन्छु म सबैभन्दा पहिला दिदीबाटै।
हजुर, मलाई चाहिँ युएसमा बस्नुहुन्छ लक्ष्मी खनाल हो उहाँको नाम। उहाँले चाहिँ विगत 3 वर्षदेखि मलाई चाहिँ दुःखमा हेल्प गर्दै आउनुभएको छ। अब सहयोग एकचोटि त सबैले सहयोग गर्छन् होइन, उहाँले चाहिँ पटक पटक मलाई सहयोग गर्दै आइरहनु भएको छ। उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मलाई अस्ति मात्रै उहाँले कल गरेर नेपाली 30,100 रुपियाँ पठाउनु भएको छ। त्यसमध्ये चाहिँ 5,100 मेरो लागि भनेर, अनि 5,000 बुद्धि भाइको लागि भनेर र 20,000 मेघा घिमिरेको लागि भनेर पठाउनु भएको छ। म छिट्टै मेघा घिमिरे बहिनीलाई पनि भेटेर यो सहयोग दिन चाहन्छु र अहिले चाहिँ भाइलाई सहयोग गर्नको लागि चाहिँ म यहाँ आएको।
पक्कै पनि एकदमै के नाम भन्नुभएको थियो उहाँको?
लक्ष्मी खनाल।
आदरणीय दाई लक्ष्मी खनाल दाईलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको सहयोगी मनले गर्दाखेरि नै बुद्धिमानको आँखामा खुसी छ, उहाँको मुहारमा खुसी देख्न सकेका छौँ। एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। दिदीको स्वर एकदमै धेरै दर्शकहरूले पछिल्लो समय मन पराइदिनु भएको छ, एकदमै मिठो मानिदिनु भएको छ। सँगसँगै कति पीडा लुकेको, कतै रमाइला, कतै चाहिँ दुःखका धेरै कुराहरू छन् तपाईँको होइन। बुद्धिसँग भेट हुँदाको पलमा गीत गाएर भन्नुपर्दाखेरि तपाईँको चाहिँ मन साटासाट गर्नुपर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
गीत गाउनु पर्ने हो।
पक्कै पनि, किनभने मैले खास गरी जोडेको चाहिँ तपाईँ आफैमा एकजना अपाङ्ग हुनुहुन्छ, सँगसँगै अपाङ्ग भएकै व्यक्तिलाई चाहिँ तपाईँले सपोर्ट गर्न एकदमै धाइरहनु भएको हुन्छ। हामी दिदीलाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ, दिदीको विशाल हृदयलाई धन्यवाद भन्न चाहन्छौँ। दिदीको थोरै सुन्छौँ अनि उहाँले के भन्नुहुन्छ।
ओके। देखे भाइलाई युट्युबमा रुन थाले मनी, दुवै खुट्टा गुमाए नि मन त ठुलै छ नि, मन त ठुलै छ नि। बुद्धि भाइलाई दिइराख सधैँ साथ, पबी तिमीलाई धेरै नै धन्यवाद।
बुद्धि भाइलाई दिइराख सधैँ साथ, पबी तिमीलाई धेरै नै धन्यवाद। रुँदै बिते मेरा पनि 3-4 वर्ष, बल्ल आज थपिँदैछ मनमा केही हर्ष, मनमा केही हर्ष। भाइ नि उस्तै म पनि उस्तै, भगवानले जुराए दुरुस्तै। भाइ नि उस्तै म पनि उस्तै, भगवानले जुराए दुरुस्तै। धन्यवाद दिन्छु म त लक्ष्मी खनाल दाइ, हजुरको साथ सपोर्ट र चोखो मायालाई, चोखो मायालाई। देश विदेशका सम्पूर्ण जनलाई धन्यवाद छ सहयोगी मनलाई। देश विदेशका सम्पूर्ण जनलाई धन्यवाद छ सहयोगी मनलाई, धन्यवाद छ सहयोगी मनलाई। दुखी मनमा उमङ्ग छाएको छ, बुद्धिसँग भेट हुन पाएको छ, बुद्धिसँग भेट हुन पाएको छ। धन्यवाद।
पक्कै पनि बुद्धिसँग मलाई त आएन खासै गरी होइन, एकदमै मिठो
बुद्धिसँग भेट हुन पाएको छ।
आएको छ। पक्कै पनि एकदमै मिठो स्वर छ तपाईँको होइन, शब्दमा पनि एकदमै पीडाहरू लुकेका छन्।
धन्यवाद।
बुद्धिलाई भन्न चाहन्छु सबैभन्दा पहिला, दिदीलाई चिन्नुहुन्छ?
अब त्यति मलाई चिन्दैन चिन्न त अब अहिले एउटा भेट्नको लागि आउनु भएको छ म पनि। अहिले अब चिन्जान अब हुन्छ, अब अहिले भेट भएको छ अब।
पक्कै पनि उहाँ पनि तपाईँ जस्तै हो, उहाँको पनि दुईवटा खुट्टाहरूमा समस्या छ, दुईवटा खुट्टा छैन उहाँको नि।
हजुर,
सानै उमेरमा चाहिँ आगोमा जलेर उहाँको खुट्टा जुन उहाँले गुमाउनु भयो, एकदमै पीडाको कुरा। विशेष गरी
म देखाउँछु भाइलाई मेरो खुट्टाहरू।
पक्कै पनि एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ दिदीको के छ स्थिति, अहिले हेर्न सक्नुहुन्छ प्लिज। दिदी कसरी खुट्टा लाउनु भएको छ, कसरी लाउन सकिन्छ तपाईँलाई?
मेरो चाहिँ यस्तो छ भाइ, मेरो चाहिँ एउटा खुट्टा यो पनि आगोमा 8 महिनाको हुँदाखेरि आगोमा पोलेर डढेर काटेर फ्याँकेको हो। अनि अर्को चाहिँ मेरो यहाँदेखि छैन, यो मैले नक्कली खुट्टा लगाएको छु। यो चाहिँ अलि देखाउनुलाई अब यस्तो छ क्या, यस्तो पुरै यो नक्कली हो, भित्र चाहिँ रड हुन्छ, बाहिर चाहिँ यो फर्म हुन्छ। भाइले पनि मेरो त अब माथि घुँडा माथिदेखि हो होइन, भाइको चाहिँ घुँडा मुनिदेखि रहेछ। भाइ त खुट्टा लगाएर एकदम राम्रोसँग हिँड्न सक्छ। मैले चाहिँ यो भृकुटी मण्डपमा हालेको हो। मैले त्यहाँ अस्ति कुरा पनि गरेको थिएँ, एकजना बुद्धि कुँवर भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँबाट खुट्टा हालिदिनु पऱ्यो भनेर मैले कुरा गर्दाखेरि लिएर आऊ न यहाँ भेटाऊ अनि सरसल्लाह गरौँ भन्नुभएको थियो। तपाईँ जान चाहनुहुन्छ भने म नम्बरहरू दिएर त्यहाँसम्म लगिदिने वातावरण चाहिँ मिलाउँछु, मैले पनि सक्ने हेल्प चाहिँ गर्छु।
पक्कै पनि दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले खुट्टा हाल्नको लागि प्रोसेसिङ कतिको गरिरहनु भएको छ, अहिले के छ?
खुट्टा हाल्न लागि त्यति अहिले केही गरेको छैनौँ हामीले। अब त्यति अहिले घाउ पनि सन्चो भएको छैन भने घाउ पनि सन्चो हुँदैछ भन्नुहुन्थ्यो डाक्टरले। अब अहिले त्यति केही भन्नुभएको छैन, अहिले केही थाहा छैन।
पक्कै पनि दिदीले चिनेको ठाउँबाट पनि केही सपोर्ट सल्लाहहरू लिँदै गर्नुहोला, यहाँलाई सपोर्ट हुनेसम्म। त्यहाँ के कतिमा पाइन्छ अथवा के छ दिदी खास तपाईँले बुझेअनुसार?
त्यहाँ चाहिँ अब कस्तो छ भने अब एकदम दुखी एकदम गरिब होइन, तिर्नै नसक्नेलाई चाहिँ फ्रीमा पनि हुन्छ। हामीले चाहिँ अब गाविसको सिफारिसहरू लिएर आउनुपर्छ, त्यहाँको प्रोसेस गर्नुपर्छ। अनि तिर्न नसक्नेलाई फ्रीमा पनि दिनुहुन्छ। अब अलिअलि तिर्न सक्नेलाई, जस्तै मैले अलिअलि 4-5 हजार तिर्न सकेँ भने त्यो मेरो 4-5 हजार लिएर चाहिँ अरू तिर्न नसक्ने मभन्दा कमजोरलाई चाहिँ फ्रीमा उपलब्ध गराइदिनुहुन्छ। यो भृकुटी मण्डपको शारीरिक पुनर्स्थापन केन्द्र हो। एकदम त्यहाँ चाहिँ मैले बच्चैदेखि नै मैले त्यहीँबाट लगाएको हो। अस्ति पनि मेरो यो पुरै मैले यो फेसबुकमा पनि अपलोड गरेको थिएँ, यही एउटा गोडा थियो त्यसले पनि साथ छोड्यो भनेर त्यहाँबाट मेरो त्यो हेर्नु भएको रहेछ। अनि आऊ म बनाइदिन्छु भनेर अनि गएर मैले बनाएर हिजो मात्रै लिएर आएको। एकदमै त्यहाँ पनि राम्रो बनाउनुहुन्छ खुट्टाहरू।
पक्कै पनि दिदीसँग सल्लाह गर्दै गर्नुहोला, तपाईँलाई आवश्यक परेको खण्डमा दिदीले सपोर्ट गर्नुहुन्छ।
मैले हातको पनि कुरा गरेको थिएँ। अनि हात चाहिँ के भन्नुभयो भने उहाँले यो कुइनाभन्दा माथि चाहिँ सोको लागि मात्रै हुन्छ, हामी कहाँ चाहिँ त्यस्तो छैन, बाहिरबाट अलि महँगै हात मगाउनुपर्छ, त्यो चाहिँ हामीले अलि सक्दैनौँ, अलि अलि तलसम्म छ भने चाहिँ हाल्न मिल्छ, अलिअलि काम पनि गर्न मिल्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। पहिला मान्छेलाई लिएर आऊ अनि एकचोटि हेरौँ उहाँको कस्तो छ के छ, नसाहरू चल्छ कि चल्दैन, अनि त्यसपछि विचार गरौँला भन्नुभएको थियो। अनि मैले भाइको कुरा हिजै राखेको थिएँ क्या त्यहाँ।
पक्कै पनि एकदमै दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ बुद्धिलाई बुद्धिले चिनेको छैन होइन दिदीलाई। दिदीले आफ्नो परिचय आफैले गीत मार्फत दिनुहुन्छ, जुन चाहिँ दिदीले धेरैचोटि गाइसक्नु भएको छ। म एकचोटि गाउन अनुरोध गर्दछु दिदीको जुन आफ्नै कथाहरू छन् त्यसैलाई आफ्नै लयमा थोरै।
सुन्नु होला दिएर चित्त मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, सबैभन्दा मै भएँ कमजोरी। दुखै गरी हुर्काउनु भयो 6-7 महिनासम्म, 8 महिनामा लागेपछि के भयो अचम्म, के भयो अचम्म। अर्म पर्म तिर्न भनी बाबा मेला गएको, दिदी दादा अल्लारे थिए आमा बिराम भएको, आमा बिराम भएको। कसले आगो लाएछ नि गोठामा, परे वस्तु मरने चोटमा। बेलुकाको खाना खाई मलाई तेतेलाए, थकाइले गर्दाखेरि सबै सुत्न गए, सबै सुत्न गए। तेते लगाई भित्तापट्टि मलाई सुताएर, आमा पनि निदाइहालिन् थकाइले हेर, थकाइले हेर। बिउझेर छाम्दछिन् छोरी, छोरी छैन ओछ्यानमा हतेरी। यसै बखत ठुलो स्वरले चिच्याइ छिनामा, भर्याङबाट हाम फालेर के भो भन्छन् बाबा, के भो भन्छन् बाबा। बत्ती बाले यताउति हेर्दा बा आमाले, अगेनामा भेटे छोरी पोलेको आगाले, पोलेको आगाले। रुन थाले बामा हेर, त्यही बेलामा मरी म भनेर। रुन थाले बामा हेर, त्यही बेलामा मरी म भनेर। यति गाउँ अहिले चाहिँ।
पक्कै पनि दिदीसँग भेट भएपछि मलाई अलिकति विरहको गीतहरू सुन्न मन लाग्छ। विशेष गरी दिदीकै पीडा चाहिँ दर्शकहरूलाई देखाउन मन लाग्छ। जसले दिदीलाई चिन्नुभएको छैन उहाँहरूलाई चिनाउनको लागि मन लाग्छ र जसले सहयोग गर्नुभएको छैन, भएर सहयोग गर्नुभएको छैन, जसको मन छ उहाँसँग यो भिडियो पुगेको छैन भनेदेखि दिदीको अनुहार उहाँसम्म पुगेको छैन भने पुर्याउन मन लाग्छ। त्यो कारणले गर्दाखेरि दिदीलाई बार बार म यो गीत गाउन अनुरोध गरिरहेको हुन्छु। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीलाई। सबैभन्दा पहिला दिदीले जुन अमेरिकाबाट आएको रकम थियो हामी चाहिँ बुद्धि भाइलाई हस्तान्तरण गर्छौँ हो। पक्कै
यो चाहिँ 5000 छ अमेरिकाबाट लक्ष्मी खनाल दाईले बुद्धि भाइको लागि दिनुभएको।
पनि
हिम्मत नहार्नु होला होइन, म पनि तपाईँहरू जस्तै हो। पहिला म पनि रुँदै एक वर्षसम्म कोठाभित्र रुँदै बिताएको हो मैले पनि। तपाईँको त आफ्नो साथी छ होइन, साथीले साथ सपोर्ट दिएर अब तपाईँलाई गाह्रो भएको बेलामा यसो गर्न भन्दाखेरि सघाउने मान्छे छ। मेरो त भएको श्रीमानले पनि छोडेर जानुभयो, बालखा 5 वर्षको बच्चालाई पनि सँगै लिएर जानुभयो। त्यो बच्चालाई पनि मैले आफूलाई मन लागेको बेलामा भेट्न पाउँदिनँ। आफ्नो पीडा आफूभित्रै लुकाएर अब तपाईँ पनि पीडित हुनुहुन्छ, त्यही भएर मैले थोरै अलिकति हौसला मात्रै बढाउनको लागि आएको हो। टेन्सन नलिनु होला, अगाडि बढ्दै जानुहोला। खुट्टा लाएर राम्रोसँग हिँड्न सक्नुहुन्छ, म जस्तै गरी हिँड्न सक्नुहुन्छ। केही समय घाउ निको हुनलाई समय लाग्छ होइन, अनि टेन्सन नलिनु होला। सकेको ठाउँमा मैले भनेर हुने ठाउँमा मैले पनि सक्दो सहयोग गर्छु। म आफू पीडित छु तर अरूलाई पनि सहयोग गर्न पाएदेखि मेरो भित्रैदेखि एकदम सन्तुष्टि हुन्छ। मैले कृष्ण भाइलाई पनि मैले हौसला दिनको लागि गएको थिएँ। म भएर आफूसँग पैसा भएर सहयोग गर्न आएको होइन, मलाई पनि अरूले पठाएको रकम मैले चाहिँ सहयोग गर्न आएको हो। त्यही भएर म गएर मलाई देख्नुभयो भने अलिकति हौसला बढ्छ, हिम्मत बढ्छ भनेर आयो। र पबी बहिनीलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो साथ, यो सपोर्ट, यो माया सधैँभरि रहिरहोस्। मैले जुन बेला युट्युबमा हेर्दाखेरि पनि पबीले चाहिँ एकदम बुद्धि भाइलाई चाहिँ साथ दिएको छ भनेर देख्न पाऊँ। एकदमै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै दिदीले बोलिरहेका शब्द सुन्दाखेरि एकदमै मनै सिरिङ्ग हुन्छ, किनभने एकजना पीडित व्यक्तिले अर्को पीडितलाई सघाउन पाउँदा होइन, दिदीले जुन खालको आफूले हिम्मत राखेर सघाउनुहुन्छ, हौसला दिनुहुन्छ, दिदीप्रति सबै म लगायत सबै दर्शकहरू आभारी हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ बुद्धिले चाहिँ दिदीलाई?
अब एउटा अब दिदी आफ्नो दिदी जस्तै एउटा आउनु भएको छ। अब आफ्नो दिदी सोचिरहेको छु मैले अहिले। अब दिदीले एउटा मलाई देखेर अब युट्युबमा हेरेँ भन्नुहुन्छ उहाँले। अब देखेर अब यहाँसम्म आउनु भएको छ मलाई भेट्नुको लागि। अब एउटा केही सहयोग पनि ल्याउनु भएको छ। अनि आफै पनि हुन त आफै पनि एउटा पीडित हुनुहुन्छ, आफ्नै एउटा खुट्टा छैन अनि आफ्नै पनि दुइटै खुट्टा, अनि उहाँ पनि अब दुःखी हुनुहुँदैछ। अनि सानोतिनो अब त्यति दुःखी भए पनि अब अर्कोलाई मलाई त्यही पनि एउटा सहयोग गरौँ भनेर उहाँ आउनु भएको छ। अब उहाँलाई म अब हृदयदेखि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ तपाईँलाई पनि। एउटा दुखीले नै दुखीको पीडा बुझ्छ होइन, दुःख नभोगेको मान्छेले बुझ्दैन, जसले दुःख भोगेको हुन्छ नि उसलाई थाहा हुन्छ के। जब म मेरो दुवै खुट्टा थिएन त्यतिखेर म मेरो त खुट्टा छैन म के गरौँ भनेर म रोइरहेको थिएँ। जब तपाईँको पनि भवितव्य हो, जसलाई नै पर्छ, हिजो मलाई पर्यो, आज तपाईँलाई पर्यो, भोलि अरू कसैलाई पर्न सक्छ। त्यही भएर हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ आफूभन्दा कमजोरलाई चाहिँ अगाडि बढाउँदै हिम्मत नहार भनेर साथ सपोर्ट दिनुपर्छ। मलाई त्यही नै ठुलो कुरो जस्तो लाग्छ। मान्छेको मनै ठुलो हो सबैभन्दा, धन ठुलो त होइन होइन। धन त मान्छेको काठमाडौँमा कति बिल्डिङ भएर मान्छेहरू एक रुपियाँ सहयोग नगरिकन बसिरहेका छन्। त्यस्तो मान्छेहरूलाई चाहिँ म यहीँदेखि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले थोरै सहयोग गरेर कसैको जिन्दगी बन्छ होइन। भाइ जस्तो म जस्तो मान्छेहरूले खुट्टा लाएर हिँड्न सक्छौँ, हामी आफ्नो खुट्टामा उभिन नसक्ने मान्छे आफ्नो खुट्टामा उभिएर आफ्नो काम गर्न सक्छौँ भने थोरै थोरै हजुरहरूले आफ्नो चिया खाने खर्च, रक्सी खाने खर्च घटाएर चाहिँ हामीलाई होइन, सबैलाई भन्न चाहिएन, जसलाई मन छ जसलाई इच्छा छ उहाँहरूले सहयोग गर्नुहोस्। म कर गर्दिनँ कसैलाई पनि, जसको भित्री मनदेखि नै सहयोग गर्न पाए हुन्थ्यो भन्ने यदि चाहनुहुन्छ भने welcome भन्न चाहन्छु।
पक्कै पनि धन्यवाद भन्न चाहन्छु। पपी बहिनी केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अनि यसरी म पनि पहिला धेरै दुःखमा थिएँ, अब धेरै उहाँमा थिएँ। अब त्यसपछि आउँदा म एकदमै खुसी पनि छु र कति दाजुभाइ दिदीबहिनीहरूले सहयोग पनि गर्नुभएको छ। मैले यहाँ दिदीको अब त्यति म मोबाइल पनि चलाउँदैन थिएँ पहिल्यैबाट पनि, अनि त्यति ठुलो मोबाइल पनि हामीसँग थिएन। अनि त्यसपछि यहाँ दिदीको भिडियो मैले हेरेको पनि थिएन, युट्युबमा पनि हेरेको थिएन। अहिले मैले यहाँलाई देख्दा, यहाँलाई म हामीसँग भेट्न आउँदा मलाई एकदमै खुसी पनि लाग्यो, एउटा कुराले एकदमै दुखी पनि लाग्यो। मेरो छोरा पनि 5 वर्षको छ घरमा। मेरो छोरा मैले मेरो श्रीमानको दुःखले गर्दा अहिले छोडेर आएको छु। के गर्यो होला, कस्तो गर्यो होला, एकदमै चिन्ता लाग्छ। तर त्यसपछि मैले यहाँ दिदीको दुःख आफ्नो छोरा श्रीमानले छोडेर लिनुभएको रहेछ। मलाई एकदमै दुःख लाग्यो है। आफ्नो छोराछोरीको माया कति धेरै लाग्छ, तर यहाँ दिदीलाई मलाई यहाँको कुरा सुन्दा मलाई एकदमै भित्र मनदेखि आत्मा जल्यो, मलाई एकदमै दुःख लाग्यो। यस्तो
रुनु हुँदैन।
हुनुहुने रहेछ। तर मेरो छोराको म कति याद आउँछ, कति मेरो छोराको म याद आउँछ, कहिले लिइआउँछु जस्तो पनि लाग्छ, फेरि उहाँ पढ्दैछ, त्यही कारणले हामीले ल्याउन सकेको छैनौँ। तर मैले बाध्यताले गर्दा मेरो छोरालाई छोडेर आएको छु, उहाँ सासु आमासँग छ। मैले यहाँ दिदीको कुरा सुन्दा पनि एकदमै दुःख पनि लाग्यो मलाई। आफ्नो छोराछोरी त्यति सानो हुर्काउनु भयो, पाल्नुभयो, सबै सेरसमा गर्दा अहिले आफ्नो श्रीमानले पनि छोडेर जाँदा आफ्नो छोरा पनि भेट्न पाउँदिनँ भन्नुहुन्छ। मलाई यहाँलाई पनि एकदमै दुःख लागेर, तर यसरी पनि अब सहयोगहरू पठाएको, यसरी हामीलाई यहाँ सहयोग गर्न आउनुभएको छ। आफै दुःखी हुनुहुन्छ, यसरी हामीलाई गीतहरू सुनाउनु भयो, हौसला पनि बढाउनु भयो, एकदमै त्यहाँमा खुसी पनि छु। र अब त्यो छोराको कुरा सुन्दा मलाई एकदमै त्यो पनि दुःख लाग्यो। यहाँलाई नि मेरो मनदेखि नै, मेरो हृदयदेखि, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई यसरी साथ सपोर्ट दिनुभएको छ, यहाँलाई सधैँभरि राम्रो होस् भन्न चाहन्छु। यसरी हामी दाजु हाम्रो मेरो श्रीमानको मेरो जीवनलाई पनि कसरी मायाहरू गरिरहनु भएको छ। अर्काको देश विदेशमा खुन पसिना बगाएर आफूले खानाको लागि छुट्याएर भए पनि, नास्ताको लागि छुट्याएर भए पनि, आफ्नो घर परिवारलाई केही गराउनलाई पनि छुट्याएर भए पनि यसरी सहयोग गर्नुभएको छ। उहाँहरूले पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी मैले सोचेको थिएँ पहिला, मेरो श्रीमानलाई हात पनि छैन, खुट्टा पनि छैन, मैले के गरेर हाल्ने, कसरी गर्ने, मलाई एकदमै चिन्ता थियो। र अहिले यति हामीलाई मिडियाहरूले यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। कुशलव सरले ल्याउनु भयो पहिलोचोटि, अनि त्यसपछि त्यहाँको अफिसमा बस्यौँ हामी। त्यहाँ बस्दा अब यहाँसम्म हामी कोठा भाडा लिएर अहिले बसेको छ। म एकदमै अझ खुसी पनि छु र अब यति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँलाई सधैँभरि राम्रो होस् भन्न चाहन्छु। अझै पनि जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू मेरो श्रीमानको लागि अब हामीलाई यति माया गर्नुभएको छ, अझै पनि सहयोग गरिदिनु होला भनी म अनुरोध गर्दछु।
पक्कै पनि दिदीहरूको एकदमै आँखाबाट आँसु आइराख्दाखेरि मेरो पनि आँखाहरू रसाए। पक्कै पनि पीडित मान्छेले नै पीडित मान्छेको भावना बुझ्न सक्छ, दुःख बुझ्न सक्छ जस्तो लाग्छ। तिनैजनाको आँखाबाट आँसु बगिरहँदा पक्कै पनि मेरो पनि मन सम्हालिएन। नरुनु होला, एकदमै सम्हालिनु होला। अब तपाईँहरू एकदमै छिट्टै ठिक हुँदै हुनुहुन्छ। सबै दर्शकहरूले तपाईँलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र माया गरिदिनु हुनेछ, हामी आशा गर्न सक्छौँ। त्यति भन्दै अब चाहिँ ह्याप्पी हुनु पऱ्यो, अलिकति खुसी हुनु पऱ्यो। बुद्धि प्लिज हाँस्नु पऱ्यो थोरै। पपी बहिनी
हजुर, म त अब एकदमै अहिले खुसी पनि छु। यति दाजुभाइ दिदीबहिनीहरूले पनि कति हामीलाई सहयोग गर्नुभएको छ, मलाई आशा पनि लागेको छ अझै पनि सहयोग गर्नुहुन्छ। मेरो श्रीमान हिँड्न सक्नुहुन्छ, अब खाना खाने टोयलेट जान सक्नुहुन्छ। मेरो छोरालाई, मेरो श्रीमानलाई म काम गरेर भए पनि पाल्न सक्छु भन्ने म एकदमै खुसी छु। मैले तर किनकि अब यहाँ दिदीलाई देख्दा एकदमै मलाई दुःख लाग्यो। अब त्यति सानो छोरा, अब आफूले जन्माएको, आफूले हुर्काएको, आफूले पालेको छोरालाई अब श्रीमानले नै अब छोडेर अब त्यो छोराको मुखै देखेको छैन अहिलेसम्म भन्नुहुन्छ। त्यो देख्दा अब मेरो छोरा पनि छ, मेरो छोराको याद पनि आयो। अब एकदमै मलाई आँसु पनि आयो, मैले आँसु पनि थाम्न सकिनँ, भित्रै मनदेखि मेरो मन जलियो। त्यही कारणले अब मलाई
पक्कै पनि एकदमै तपाईँ आफै आमा भएको कारणले गर्दाखेरि झन् तपाईँलाई मनमा छोएको हो। ठिकै छ, बाबुलाई पनि त्यहाँ स्याहार सुसार पुऱ्याएकै हुनुहुन्छ होला हामी आशा गर्छौँ। दिदीलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अमेरिकादेखि पठाएको रकम तपाईँले जुन हौसला बढाउनका लागि आफ्नै हातले आएर दिनुभयो, एकदमै स्यालुट गर्न चाहन्छु दिदीलाई। र नआत्तिनु होला, नआत्तिनु होला, नआत्तिनु होला, भगवान् हुनुहुन्छ, जसको कोही हुँदैन उसको भगवान् हुनुहुन्छ भन्छन् होइन। हाम्रो भगवान् भनेको दर्शक हुनुहुन्छ, दर्शकहरूले गर्दा तपाईँहरूलाई सपोर्ट हुनेछ, तिनैजनालाई सपोर्ट हुनेछ भन्दै अब हामी छुट्यौँ है। दिदी, के भन्नु मन छ दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरा दर्शकहरू त मेरो भगवान हो, उहाँहरूलाई म एकदमै भित्री हृदयदेखि नै, एकदमै मेरो आत्मादेखि नै नमन गर्न चाहन्छु। विशेष गरी लक्ष्मी खनाल दादा हुनुहुन्छ, उहाँले चाहिँ धेरै लामो समयदेखि नै सहयोग गर्दै आइरहनु भएको छ। उहाँलाई चाहिँ म एकदमै भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै दादाभन्दा पनि भगवान भन्न चाहन्छु। उहाँ जस्तो भगवान चाहिँ थोरैले मात्रै पाउँछन्। एक हिसाबले चाहिँ म एकदमै भाग्यमानी जस्तो फिल गर्छु। हिजो बेलुका मात्रै मेरो दाँत दुखेर मलाई एकदम गाह्रो भइरहेको थियो, अनि उहाँले तिम्रो दाँत हाल्नुपर्ने भए म एक हप्ताभित्रमा अलिकति रकम जुटाएर तिमीलाई पठाइदिन्छु, तिमी तुरुन्तै त्यो दाँत चेन्ज गर्ने हो कि खोलेर फ्याँक्ने हो कि के गर्ने हो गर भन्नुहुन्छ। कुनै बेला फोन गर्दा दाइ मेरो खुट्टा दुखिरह यस्तो भए भन्यो भने म अलिकति रकम पठाइदिन्छु, डक्टर कहाँ गएर चेक गर भन्नुहुन्छ। दाइ मलाई यस्तो भए भनेपछि म तिमीलाई अलिकति रकम पठाइदिन्छु भन्नुहुन्छ। सायद यस्तो भन्ने थोरै मात्रै पाउँछन्। एक हिसाबले हेर्दाखेरि आफूलाई एकदमै भाग्यमानी जस्तो महसुस गर्छु। बहिनीको जुन आफ्नो छोरा आफ्नो सासू ससुराले राखिरहनु भएको छ, सार सम्हार गरिरहनु भएको छ, त्यही पनि बहिनीको आँखाबाट आँसु बग्यो भन्दा मेरो आफ्नो छोरा त आफ्नो परिवारभन्दा बाहिर भनौँ न, उसलाई स्याहार सुसार गर्ने आफ्नो आमा जुन आफूले 9-9 महिनासम्म गर्भमा राखेर जन्माएको एउटा आमाबाट टाढा बसिरहेको छ, तर जहाँ जुनसुकै ठाउँमा भए पनि आमा हो, आमाले सधैँ बच्चाको भलो होस् भन्ने चाहन्छु। र मेरो बाबु जहाँ जुन ठाउँमा भए पनि उसलाई सधैँ राम्रो होस्, अवश्य एक दिन मेरो मम्मी छ भनेर सम्झेर आउनेछ। आश गर्छु राम्रोसँग पढ, अगाडि बढ होइन, गलत काम गलत बाटोमा कहिले पनि नहिँड। अब धेरै छन् बच्चा भने काँचो माटो जस्तै हो, जस्तो बनायो त्यस्तै हुन्छ। गलत प्रवृत्ति कसैले सिकाउँछ, तिम्रो मम्मी गलत छ, तिम्रो मम्मीसँग नबोल, तिम्रो मम्मीसँग नभेट भनेर कसैले सिकाउँछ भने मेरो बाबुले पक्कै पनि त्यो सिक्दैन, किनकि मेरो सन्तान हो, मेरो रगत हो, मैले जन्म दिएको हो। त्यही भएर भोलिको भविष्यमा पक्कै पनि मेरो साथमा हुनेछ। सकेसम्म म छिट्टै नै बाबुलाई मेरो साथमा ल्याउने कोसिस गरिरहेको छु। अदालती प्रोसेस भइरहेछ, बाबुको कस्टडी आफै लिने प्रयास गरिरहेको छु। हेरौँ भगवान्ले कहाँसम्म साथ दिनुहुन्छ। सबै मिडियाकर्मीको साथ सपोर्ट एकदमै छ। धेरै सम्पूर्ण मिडियाकर्मी अहिलेसम्म मलाई मेरो इन्टरभ्यू लिने भाइको सम्पूर्ण मिडियाकर्मीलाई चाहिँ म एकदम भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। र देश विदेशमा छरिएर रहनुभएका मेरा आफन्तहरू, मेरा इष्टमित्रहरू, मेरो भगवान्हरूलाई चाहिँ एकदम नमन गर्न चाहन्छु।
पक्कै पनि thank you very much. एकदमै व्यस्तताका बावजुद पनि समय दिनुभयो, यहाँहरू तिनैजनालाई धन्यवाद है त।